बङ्गलादेशको सुरक्षा स्थिति दयनीय छ। ठाउँ ठाउँको झडपले त्यहाँको अवस्था भयावह भएको छ। सुरक्षा थ्रेटको कारण त्यहाँको प्रधानमन्त्रीलाई राजीनामा दिन् र देश छोड्नुपर्ने स्थिति निर्माण भयो। आन्दोलनकारीहरूले प्रधानमन्त्रीको निवास लगायत सम्पूर्ण कार्यालयहरू क्याप्चरमा, कब्जामा लिएको छ। झन्डै 300 जति मान्छेको हाताहाती भएको समाचारहरू छ। यो भयावह अवस्थामा नेपालीहरू जो बङ्गलादेशमा छन् तिनीहरूको अवस्था के छ? कति विद्यार्थीहरू बङ्गलादेशमा छन्, कति नेपाल फर्किए, बङ्गलादेशमा भएका नेपालीहरूको अवस्था कस्तो छ? त्यसको विषयमा सम्मानीय सभामुखजीले सम्मानीय प्रधानमन्त्रीलाई रुलिङ होस् भनेर म आग्रह गर्न चाहन्छु। देशलाई बङ्गलादेश, सम्मानीय सभामुख महोदय, बङ्गलादेशको सुरक्षा स्थिति दयनीय छ। ठाउँ ठाउँको झडपले त्यहाँको अवस्था भयावह भएको छ। सुरक्षा थ्रेटको कारण त्यहाँको प्रधानमन्त्रीलाई राजीनामा दिन् र देश छोड्नुपर्ने स्थिति निर्माण भयो। आन्दोलनकारीहरूले प्रधानमन्त्रीको निवास लगायत सम्पूर्ण कार्यालयहरू क्याप्चरमा, कब्जामा लिएको छ। झन्डै 300 जति मान्छेको हाताहाती भएको समाचारहरू छ। यो भयावह अवस्थामा नेपालीहरू जो बङ्गलादेशमा छन् तिनीहरूको अवस्था के छ? कति विद्यार्थीहरू बङ्गलादेशमा छन्, कति नेपाल फर्किए, बङ्गलादेशमा भएका नेपालीहरूको अवस्था कस्तो छ? त्यसको विषयमा सम्मानीय सभामुखजीले सम्मानीय प्रधानमन्त्रीलाई रुलिङ होस् भनेर म आग्रह गर्न चाहन्छु। देशलाई बङ्गलादेशका विद्यार्थीहरूको अवस्था के छ, तिनीहरू कुन अवस्थाबाट बढिरहेका छन्, त्यसको सुरक्षाको लागि के गर्दैछ सरकारले, यसो जानकारी होस् भन्ने म माग गर्न चाहन्छु। हामी इजरायलमा बेपत्ता भएका विपिन जोशी बिर्सेका छैनौँ। सरकारकै गैर जिम्मेवार भूमिकाको कारण, त्यहाँको कूटनीतिक निकायको गैर जिम्मेवार भूमिकाका कारण अझसम्म बेपत्ता भएका नागरिकको हामी पत्ता लगाउन सकेनौँ। रसामा हामी निरन्तर अवैध बाटोबाट मान्छे जाने र मर्ने समाचार सुनिरहेका छौँ। सरकारलाई खासै वास्ता छैन। देशमा झन्डै यो देशका एक तिहाई मान्छेहरू विदेशमा विभिन्न कामको लागि, शिक्षादेखि रोजगारीदेखि विभिन्न कामको लागि अहिले विदेशमा छन्। तिनीहरूको सुरक्षा सरकारको ड्युटी हो। त्यसैको कामको लागि सायद कूटनीतिक नियोगका राजदूतहरू हामी नियुक्त गर्छौँ। त्यो दुई देशको सम्बन्धलाई सुधार गरोस् र त्यहाँ भएका नेपालीहरूको सुरक्षाको, त्यसका प्रोटेक्सनको जिम्मेवारी बोक्ने कामको लागि हामी राजदूत नियुक्त गर्छौँ। तर आज सरकारले जो राजदूत नियुक्तिका लागि सिफारिस गरेको विषयहरू जसरी बाहिर आइरहेका छन्, देशको इमेज ध्वस्त भएको छ। कूटनीतिक मर्यादाहरू समेत उल्लङ्घन भएका छन्। कूटनीतिक क्षेत्रमा केही पनि नजानेका मान्छेहरू त्यो नियुक्तिमा परेका छन्। योग्यता क्षमता चाहिन्छ कि चाहिँदैन? योग्यता क्षमताविहीन नेताजीकै वरिपरि, नेताजीकै नातागोता, नेताजीकै चिनजानलाई त्यसरी ल्याउने हो भने त डम्पिङ साइड हो त कूटनीतिक नियोग। त्यो मान्छे मार्ने जिम्मा ती नेताहरूले लिनुपर्छ कि पर्दैन? जसले आफ्नो नाता, केही कूटनीतिक क्षेत्रको जानकारी नै छैन, अनुभव छैन, कुनै त्यो देशको बारेमा थाहा पनि छैन, त्यसलाई एउटा अवसरको रूपमा, एउटा अफरको रूपमा एउटा पुरस्कार गर्ने, त्यहाँ थन्काएर आफ्नो एप्रोचलाई डेभलप गर्ने, त्यसरी गर्न थाल्यो भने त्यसको हालत के होला, नागरिकको सुरक्षाको अवस्था के होला भन्ने प्रश्न उठ्न चाहन्छ। अहिले हामी हेरिरहेछौँ नेताजीको आसेपासेहरू, नेताजीका नातागोताहरू, नेताजीको नजिकको मान्छेहरू पहुँचको आधारमा त्यहाँ नियुक्ति पाइरहेका छन्। सरकारले बनाएको छ राजनीतिक नियुक्ति सम्बन्धी मापदण्ड, किन पालना भएन भनेर जान्न चाहन्छु। कहिले पठाउने, कहिले फिर्ता गर्ने, यो खेलले त बच्चाको खेल जस्तो लाग्छ। सरकारले यसरी गर्न मिल्छ मिल्दैन? केही दिन अगाडि हामी सुनिरहेको थियौँ, कैयौँ महत्त्वपूर्ण सांसदहरूले भनिराख्नु भएको थियो बिना कारण फिर्ता किन गरिन्छ? अहिले पनि सरकारले बिना कारण फिर्ता गर्यो, यसको लजिक दिनुपर्छ कि पर्दैन? के कारणले फिर्ता गर्नुभयो, के गल्ती गर्यो भने देशले जान्न चाहन्छ। एउटा कूटनीतिक क्षेत्रका मान्छेहरूले त फिर्ता गर्दा त्यसको सम्बन्धमा के असर पर्छ, काम गर्ने मान्छेहरूको मनोविज्ञानमा के असर पर्छ, त्यसको बारेमा विचार गर्नुपर्छ कि पर्दैन, त्यसबारेमा जवाब दिनुपर्छ कि पर्दैन भन्ने प्रश्न उठ्छ। हामी सुन्यौँ भारतको राजदूतलाई फिर्ता भयो, त्यति बेला संसदमा उठ्यो के कारणले फिर्ता बोलाइयो भन्ने पनि प्रश्न उठे। फिर्ता बोलाइयो किन, त्यसो थमौटी भयो, त्यो लजिक छैन। योभन्दा अगाडि सिफारिस गरे सरकारले, कसले अमेरिका भनेकोले बेलायत गयो, इन्डिया भनेकोलाई अमेरिका गयो भन्ने सुन्यौँ। के कारणले अमेरिका पठाउन खोजेका थिए, के योग्यता थियो र आज कहाँ कसरी बङ्गलादेश पुगे? यो सरकारी भनेको त सरकारको लेभलमा हुनुपर्ने होला नि। त्यो बच्चाको खेलान्ची जस्तो भइरहेछ। कूटनीतिक खेलान्ची गर्ने ठाउँ हो।
दुई देशको सम्बन्धलाई यसरी खेलान्ची बनाउन मिल्छ? कच्चा कूटनीतिक अभ्यास हामी गर्दैछौँ, स्वार्थमा हामी कूटनीतिक सम्बन्धलाई ध्वस्त गर्दैछौँ र नेपाली जनताको जीवनसँग खेलवाड गर्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न आउँछ। आज हामी छौँ राजदूत नियुक्ति 18-19 जनामा एकजना पनि मधेसी छैन, एकजना पनि दलित छैन, एकजना पनि मुस्लिम छैन, एकजना पनि थारू छैन। यो क्लस्टर तपाईँहरू निर्माण गरेको होइन। जनजाति 2 जना छ, महिला त 33% हुनुपर्ने होइन, किन छैन समावेशी भन्ने प्रश्न गर्न चाहन्छु। संवैधानिक मान्यताले तपाईँ मान्ने कि नमान्ने? एक त तपाईँ बनाउनुहुन्छ 51% महिलालाई 33%, त्यो पनि दिने बेलामा यसरी गर्नुहुन्छ, के महिलाहरू योग्य छैन? अनि भएका योग्य देखियो त? व्यक्तिको वरिपरि घुम्नेहरू योग्य हुन्छ त? नातागोताहरू, कसैको ज्वाइँ हुनुपर्ने, कसैको सास हुनुपर्ने, कसैको काका हुनुपर्ने, कसैको निजी डाक्टर हुनुपर्ने, कसैको भाइ बुहारी हुनुपर्ने, यसरी गरेर देशलाई बदनाम गर्न मिल्छ? कूटनैतिक क्षेत्रलाई अस्तव्यस्त गर्न मिल्छ? जसरी भइरहेछ समावेशी पनि नहुने, समावेशी गराउँदा योग्यको कुरा आउँछ त जो गर्नुभएछ त्यो पनि त योग्य देखिएन नि, तपाईँले मापदण्ड बनाएको पनि देखिएन। यसरी देशको जनताहरू विदेशमा मरिराख्दा त्यसले प्रोटेक्सन गर्ने कामको जिम्मेवारी लिएर गर्नुपर्ने जस्तो देखिएन। यो सवालमा यसरी बाहिर चर्चा परिचर्चा भइराख्दा राजदूत नियुक्तिको बारेमा प्रधानमन्त्रीले जवाब दियोस्, यो सिफारिस फिर्ता लिनुपर्छ भन्ने मैले माग गर्न चाहन्छु। यो सिफारिस कुनै पनि हिसाबले, योग्यताको हिसाबले पनि सही छैन, कूटनीतिक क्षेत्रलाई बलियो बनाउने ढङ्गले पनि छैन, समावेशी पनि छैन, गैर जिम्मेवार एउटा बचकनाको प्रदर्शन भएकोले यसलाई फिर्ता लिन म आग्रह गर्छु। नभए प्रधानमन्त्रीले यसको जस्टिफाई गरोस् भन्ने म आग्रह गर्न चाहन्छु। धन्यवाद।